ठिक मैले तीनटा भिडियो 3-3 मिनटको गरिसकेको छु।
ए तिनवटा भिडियो गर्नुभयो।
गरिसकेको, चौथो भिडियो जारी छ।
हजुर।
ठिक गर्दा गर्दा उठेर सिधा आइ त हाल्यो।
हेर्नु बाघ सुनाएको। यसले एकजना मान्छेलाई आक्रमण पनि गर्यो बाघले।
बाघ निक्लेको छ, मरेको छ भनेर हामी मरेको बाघ चाहिँ हेर्नु गएको।
हजुर,
हेर्दा हेर्दा भिडियो गर्दा गर्दा ऊ आइपुग्यो, सिधा उठेर आयो।
स्वाटै आयो। मुख बाँधिहाल्नुहोस् है, मुख दर खुट्टाहरू पनि दर बाँध्नु है, खुट्टा टेका न खुट्टा दर एकदम दर है, दर बाँध्नु है, दर। यो बाघले आक्रमण गर्यो अथवा तपाईँ लड्नुभयो, के भएको यो?
म लड्यो।
तपाईँ लड्नुभयो, बाघ वात्तै आयो, तपाईँ लड्नुभयो।
हजुर आयो। हजुर
ए यो सबै यहाँ पनि है, यता यहाँ उयो हातमा आमै
गाडी यता तलै राखेर हामी हिँड्दै गएको नि। यहाँ चौको थुप्रै पुगेको छ त अहिले मान्छे, बहुत मान्छे। वन विभागबाट मान्छे फोन गरेको थियो रामुले, रामु दाइले भोलि आउँदै हो।
यो तपाईँलाई बाघले खेर आयो है, आक्रमण गर्यो।
हजुर,
बाघ कि चितुवा?
चितुवा।
चितुवाले?
हजुर तपाईँको लगभग 1 मिटरको मात्रै फरक थियो, 50 इन्चीको।
ए तपाईँ र उसको। अनि तपाईँ के को लागि जानुभएको थियो?
म हेर्नै गएको।
कस्तो छ के छ भनेर जस्तो होइन, कसले भन्यो भने तपाईँलाई यसरी बाघ छ भन्ने कुरा चाहिँ?
हजुर, यहाँ हाम्रो माधव खतेौडाले फोन गरेको थियो, यहाँ बाघ निक्लेको छ, मरेको छ भनेर हामी मरेको बाघ चाहिँ हेर्नु गएको।
ए हजुर हजुर,
हेर्दा हेर्दा भिडियो गर्दा गर्दा ऊ आइपुग्यो, सिधा उठेर आयो।
स्वाटै आयो। अनि तपाईँलाई जस्तो अब होइन यो खुट्टातिर धेरै चोट देखियो होइन, जस्तो अब यहाँ यो दाहिने देब्रे खुट्टातिर सबै चोट, तपाईँको हातमा पनि चोट होइन, शरीरमा अन्त चोट छैन?
छैन।
शरीरमा अन्त काहीँ पनि छैन, यति मात्रै चोट लाग्यो। लगभग यो कति बजीतिरको घटना हो?
लगभग यो 1 घन्टा अगाडिको कुरो हो।
आजै 1 घन्टा अगाडि। दर्शकवृन्द, अहिले हामी मेचीनगर नगरपालिका वडा नम्बर 3 दुधेखोला भन्ने ठाउँमा छौँ र यहाँ एकजना व्यक्तिलाई बाघले आक्रमण गरेको भन्ने खबर सुन्नमा आएको छ र हामी उक्त स्थानतर्फ गइरहेका छौँ। खास वास्तविकता के हो हामी त्यहीँ पुगेर तपाईँहरूलाई समाचार सम्प्रेषण गर्नेछौँ। दर्शकवृन्द, यो एकदमै डरलाग्दो घटना बाहिरिएको छ।
नहानौ, केही नहानौ, केही नहानौ त हुँदैन हान्नु। भाइजना यो त खुनखार मान्छे पो त है, त्यस्तो नगर न। तर उठेर कुद्यो भने त हामी कता भाग्नु है? के गरेको है? के को मर्छ? आऊ न, आऊ छेउमा आऊ त, मरेको छ भने मलाई छ तिमीसित भिडियो।
सो आज बिहान कति बजी भन्नुभयो समय?
8:30 बजेतिर होला।
8:30 बजीतिर।
हजुर
ए यो ठ्याक्कै तपाईँलाई जसरी अब तपाईँ यसरी अब होइन यो बाघले आक्रमण गर्यो अथवा तपाईँ लड्नुभयो, के भएको यो?
म लड्यो।
तपाईँ लड्नुभयो, बाघ वात्तै आयो, तपाईँ लड्नुभयो।
हजुर आयो। हजुर
ए यो कस्तो त्यो बाघदेखि तपाईँको दूरी चाहिँ लगभग कति थियो?
50 इन्चीको हो मात्रै फरक, नजिक।
50 इन्च जति, एकदम नजिक। आमा भन के आँटले जानुभयो त्यति नजिक चाहिँ?
मरेको छ भनेर गएको नि।
यो कुन ठाउँमा यस्तो घटना भएको चाहिँ?
यो स्याङल्याङडादेखि तल दुधे खोला भन्छ ठाउँको नाम।
स्याङदन डाँडाभन्दा तल मेचीनगर नगरपालिका नै पर्छ होइन?
हजुर।
ए तपाईलाई अरू कसैले यसरी बाघ मरेको छ जाउँ हेर्न भन्नुभयो, तपाईँ जानुभयो, जाँदा जाँदै अकस्मात अब झ्यापै अगाडि आउँदाखेरि
ठिक मैले 3टा भिडियो 3-3 मिनटको गरिसकेको छु,
ए तिनवटा भिडियो गर्नुभयो।
चौथो भिडियो जारी छ।
हजुर।
ठिक गर्दा गर्दा उठेर सिधा आइ त हाल्यो।
अनि तपाईँ कस्तो हो भाग्दाखेरि यस्तो घोप्टै लड्नुभयो?
भाग्दाखेरि मेरो चप्पल छैन खुट्टामा, मोबाइल पनि हातमा कता पुग्यो थाहा छैन। म पनि फेलेलिली उडेको नि, उड्दा गएर ठोकेर लडेर सब यो घाउ भएको।
ए लडेर गएर चाहिँ यो घाउ भयो। कतिजना
म चाहिँ यता के अरे पश्चिमतिर भाग्यो, ऊ भाग यता दक्षिणतिर पुग्यो, दक्षिणतिर भाग्यो।
धन्न ऊ दक्षिणतिर भाग्यो, न त तपाईँतिरै आएको थियो भने उसले सक्ने थियो आज।
केही न केही त गर्थ्यो।
ए यो बाघले
कतिजना हुनुहुन्थ्यो?
हजुर,
कतिजना हुनुहुन्थ्यो?
एउटा नानी थियो लगभग 7, 8, 10 वर्षैको मानौ न, छोरी, कसको छोरी हो म जान्दैन, तर म चाहिँ एउटा, दुईजनै भाग्यो।
10 वर्ष जतिको। हजुर।
दुईजनै भाग्दा ऊ मेरै माथि आएर पुग्दा त आमा यो बाघै आएछ जस्तो लाग्यो, मेरो सासै गयो।
बाघैले समायो भन्नुभयो तपाईँलाई। हेट,
तर त्यो नानी थियो धन्न, फेरि नानीलाई मैले नै उठाएर उता लगेको।
के आँटाले जानुभयो त्यस्तो अनि यो सुन्दैखेरि सातो जाने कुरा गर्दै हुनुहुन्छ अनि होइन, अब यत्रो चोटपटक पनि लाग्यो तपाईँलाई। तपाईँको घर कहाँ?
मेरो घर इन्डिया हो, बिहार,
इन्डिया। तर यतै बस्नु तपाईँ?
मोतीगढा जिल्ला।
मोतीगढा, मोतिहारी जिल्ला।
मोतिहारी जिल्ला। हजुर, म यहीँ लोकलै हो यहाँको, बौद्धमोड।
तपाईँ यतै बस्दै हुनुहुन्छ? ए धेरै वर्ष भइसक्यो।
हजुर हजुर,
डोनै हो नि, डोनै हो नि।
अब तर दर्शकवृन्द अहिले म मेचीनगर नगरपालिका वडा नम्बर कति हो?
दुई मेचीनगर
यो 2।
मेचीनगर नगरपालिका वडा नम्बर 2, यो सुमन चोक भन्छ यसलाई, बौद्ध मोड सुमन चोक पनि भन्छ होइन।
बौद्ध मोड। हजुर,
यो ठाउँमा छु र यहाँ एकजना मेरो अगाडि एकजना साथी हुनुहुन्छ, उहाँलाई चाहिँ अहिले भर्खरै उहाँ बाघ हेर्न जानुभएको आज बिहान करिब 8 बजीतिर। तर बाघ हेर्न जाँदाखेरि उहाँ बाघसँग उहाँको दूरी करिब करिब 3 फिटबाट उहाँ फोटो खिच्दै हुनुहुन्थ्यो, भिडियो गर्दै हुनुहुन्थ्यो। बाघ मरेको छ भन्ने लागेर भिडियो गर्दै हुनुहुन्थ्यो। त्यति बेला उहाँको भनाइअनुसार उक्त बाघ चाहिँ एक्कासी जुरुक्कै उठेर आउँदाखेरि उहाँ भाग्ने क्रममा उहाँको अब यो तपाईँ देख्न सक्नुहुन्छ विभिन्न ठाउँमा चोटपटक लागेको छ र गहिरो गहिरो घाउहरू भइरहेको छ। उहाँको अहिले ड्रेसिङ भइरहेको छ। यो कतिको गहिरो घाउहरू थियो? यहाँ हाम्रो सरलाई मैले सोधेँ, कतिको गहिरो छ यो?
यो छैन, त्यो हल्का हल्कै हो, सामान्य ठोकेको गोलिएको त्यस्तो केही पनि छैन।
ए सामान्य घाउहरू छ, ठोकिएको छ, यस्तो गहिरो घाउहरू त छैन। ए जस उहाँलाई बाघले नै चाहिँ आक्रमण गरे होइन, भाग्दाखेरि चाहिँ यसो घटना भयो।
लडाइँ होइन, भाग्दाखेरि लडेको हो। त्यही भएर तपाईँहरू पनि अलिक जङ्गली जनावरदेखि सचेत रहनु होला भन्ने हामी सबैलाई जानकारी गराउँछौँ।
हजुर। जस्तो अब मैले यो उहाँसँग किन कुराकानी गरिरहेको छु भने अब जस्तो तपाईँको यही गाउँमा छ त्यो बाघ अझै पनि होइन, त्यही जङ्गलमा छ।
छ अहिले पनि छ,
त्यसको बच्चाहरू पनि त छ।
त्यसको त्यो हुँदाखेरि त्यतापट्टि कोही नजानु,
अहिले पनि छ, कोही नजाने।
रात परेपछि नानीहरू सुरक्षित राखिदिनु होला भन्ने, नानीहरू चाहिँ तपाईँको घर घरबाट झिकेर लान्छ।
किनभने जति बेला पनि आक्रमणमा पर्न सकिन्छ भन्ने कुरा तपाईँको। हजुर हजुर।
खम्बोटारको 5वटा बाख्रा पनि भ्यायो त्यसले अस्तिको दिन, हिजो र अस्ति।
ए 5वटा बाख्रा पनि भ्याइसक्यो।
नानी पनि असुरक्षित नछोड्नु, नानी पनि लान्छ सर एकदम। नानी पनि तपाईँको नानीहरू असुरक्षित, नानीहरू तपाईँले असुरक्षित राख्नुभयो, तपाईँहरूको सुताको ठाउँमा, निराको ठाउँमा तपाईँले कोठा बन्द गर्नु भएन भने यसले नानीलाई पनि आक्रमण गरेर घरैबाट आएर नानी पनि लिएर तपाईँको जङ्गलमा लगेर खाएर हात भेटी गरेको ठाउँ कैयौँ छन्, देखिरहेका छौँ समाचारमा हामी।
ए नानीहरू पनि एकदम चाहिँ हजुर। ए यही एरियातिरै।
यही एरिया त छैन, हामीले समाचारमा देखेको कुरा त्यो हुँदैन भन्न, दोहोरिँदैन भन्न सकिँदैन नि त।
हजुर
यहाँ सुरक्षित रहौँ, सबैजना सुरक्षित रहौँ भन्ने हाम्रो जानकारी हो।
हजुर, त्यही भएर सुरक्षित रहौँ। हजुर। त्यही पनि अब यो त होइन एकदमै जङ्गली जनावर एकदमै धेरै आउने, हात्तीहरू प्रशस्त आउने होइन।
हात्ती त तपाईँको गजब आउँछ नि,
हजुर। एहे कस्तो है, तपाईँ धन्न बाँच्नुभयो, बाघसँग लडाइँ गरेर बाँच्यो भनौँ न अब।
भनौँ न, त्यस्तै भन्दा पनि हुन्छ। जीवनमा म देखेको थिएन चित्ता रियलमा।
एकैचोटि जाँदाखेरि झ्यापै
पहिलेका बाबुबाजे लडे अरे भन्थे, अब अहिले नातिहरू नै
लड्न थाल्यो।
बहादुर बहादुर नातिहरू नै बेला भइसक्यो।
बहादुर नातिहरू, बहादुर बहादुर नातिहरू।
अब बहादुर भन्नु पर्यो नि, अब बाघको अगाडि गएर भिडियो खिच्दै भनेछ अनि बहादुर भन्नु परेन।
अप्ठ्यारो भन्दा पनि राम्रो भयो नि, यहाँ चाहिँ क्लियर भयो ल,
ए
यहाँ पनि एउटा केही,
ठिक छ नि, पर्दैन यहाँ केही पर्दैन।
त्यहाँ पर्दैन,
ओहो, अलि जोगाउनु पर्यो।
ल यस्तै छ। अब यसलाई जोगाउनु पर्यो, ल यसै गर्नु सर।
तपाईँको नाम भनिदिनुहोस् न, तपाईँको नाम के हो?
मेरो नाम रामविनय शाह।
रामविनय शाह।
हजुर, बौद्ध मोड।
बसाइ अहिले बौद्ध मोड।
हाम्रा मोदीजी का राइट ह्यान्ड है इंडिया में,
ए त्यहाँ पनि छ? यहाँ पनि छ। इसलिए त बाघ से कुस्ती गर्ने चलेको।
नहीं डराया, जैसे मोदी नहीं डराता ऐसे उसे उही पनि नहीं डराया।
तर जे होस् तपाईँ अब जस्तो हामीले अलिकति होइन हाँसो ठट्टामा उडाए पनि तपाईँ बच्नुभयो, तपाईँलाई अब नयाँ जीवन पाउनुभयो, त्यसको चाहिँ धेरै शुभकामना छ। आफ्नो जीवनलाई एकदम चाहिँ सकारात्मक काममा लगाउनु होला।
सुरक्षित रहनु, अबदेखि आफ्नो काम गर्नु होला,
अब
मलम लगा,
बाघ भएको ठाउँमा नजानु होला।
पर्दैन त्यो। दिन बलियो रामिने,
धेरै सूर्य र अगाडि नजानु होला।
धेरै बलियो बलियो।
ठुलो हो नि बाघ होइन नि यो, चिता हो चिता।
हेलो यहाँ हामीले बाघ भेटाएको छ,
तल भेनाकोमा लानु भयो
माथि हौ गोलाटारदेखि
यो खुट्टा समातेर तालेर लगाउँ टोपी देखाऊ।
रेस्क्यु गर्ने मान्छे छैन
माउदै माउदै खुट्टा समातेर टोपी लाऊ।
ठुलै छ नि, ठुलै छ नि।
आवाज पनि निकाल्नु।
जस्तो आज बिहान कति बजी भन्नुभयो समय?
8:30 बजेतिर होला।
8:30 बजीतिर।
हजुर।
ए यो ठ्याक्कै तपाईँलाई जसरी अब तपाईँ यसरी अब होइन यो बाघले आक्रमण गर्यो अथवा तपाईँ लड्नुभयो, के भएको यो?
म लड्यो।
तपाईँ लड्नुभयो, बाघ वात्तै आयो, तपाईँ लड्नुभयो।
हजुर। आयो। हजुर।
ए यो कस्तो त्यो बाघदेखि तपाईँको दूरी चाहिँ लगभग कति थियो?
50 इन्चीको हो मात्रै नजिक।
50 इन्च जति, एकदम नजिक। आमा भन के आँटले जानुभयो त्यति नजिक चाहिँ?
मरेको छ भनेर गएको नि।
मरेको छ भनेको।
यो कुन ठाउँमा यस्तो घटना भएको चाहिँ?
यो स्याङल्याङडादेखि तल दुधे खोला भन्छ ठाउँको नाम।
स्याङदन डाँडाभन्दा तल मेचीनगर नगरपालिका नै पर्छ होइन?
हजुर हजुर
ए तपाईँलाई अरू कसैले यसरी बाघ मरेको छ जाउँ हेर्न भन्नुभयो, तपाईँ जानुभयो, जाँदा जाँदै अकस्मात अब झ्याप्पै अगाडि आउँदाखेरि
हजुर हजुर ठिक। मैले 3टा भिडियो 3-3 मिनटको गरिसकेको छु,
तिनवटा भिडियो गर्नुभयो।
चौथो भिडियो जारी छ।
हजुर।
ठिक गर्दा गर्दा उठेर सिधा आइ त हाल्यो।
अनि तपाईँ कस्तो अब भाग्दाखेरि यस्तो घोप्टे लड्नुभयो?
भाग्दाखेरि मेरो चप्पल छैन खुट्टामा, मोबाइल पनि हातमा कता पुग्यो थाहा छैन। म पनि फेलेलिली उडेको नि, उड्दा गएर ठोकेर लडेर सब यो घाउ भएको।
ए लडेर गएर चाहिँ यो गाउँमा कतिजना
म चाहिँ यता के अरे पश्चिमतिर भाग्यो, ऊ भाग यता दक्षिणतिर पुग्यो, दक्षिणतिर भाग्यो।
धन्न ऊ दक्षिणतिर भाग्यो, न त तपाईँतिरै आएको थियो भने उसले सक्ने थियो आज।
केही न केही त गर्थ्यो।
ए यो बाघले
कतिजना हुनुहुन्थ्यो?
हजुर।
कतिजना हुनुहुन्थ्यो?
एउटा नानी थियो लगभग 7, 8, 10 वर्षैको मानौ न, छोरी, कसको छोरी हो म जान्दैन, तर म चाहिँ एउटा दुईजनै भाग्यो।
10 वर्ष जतिको। हजुर।
दुईजनै भाग्दा ऊ मेरै माथि आएर पुग्दा त आमा यो बाघै आएछ जस्तो लाग्यो, मेरो सासै गयो।
बाघैले समायो भन्नुभयो तपाईँलाई? हेट
तर त्यो नानी थियो धन्न, फेरि नानीलाई मैले नै उठाएर उता लगेको।
के आँटाले जानुभयो त्यस्तो भने यो सुन्दैखेरि सातो जाने कुरा गर्दै हुनुहुन्छ अनि होइन अब यत्रो चोटपटक पनि लाग्यो तपाईँलाई। तपाईँको घर कहाँ?
मेरो घर इन्डिया हो, बिहार,
इन्डिया, तर यतै बस्नु तपाईँ?
मोतीहाडा, मोतीगढा जिल्ला।
मोतीगढा, मोतिहारी जिल्ला।
मोतिहारी जिल्ला। हजुर।
तपाईँ यतै बस्दै हुनुहुन्छ?
म यहीँ लोकलै हो यहाँको, बौद्धमोड।
ए धेरै वर्ष भइसक्यो।
हजुर हजुर।
डोनै हो नि,
धेरै धेरै
अब
डोनै हो नि यहाँको।
तर दर्शकवृन्द अहिले म मेचीनगर नगरपालिका वडा नम्बर कति हो?
दुई मेचीनगर
यो 2।
मेचीनगर नगरपालिका वडा नम्बर 2, यो सुमन चोक भन्छ यसलाई, बौद्ध मोड सुमन चोक पनि भन्छ होइन।
बौद्ध मोड। हजुर,
यो ठाउँमा छु र यहाँ एकजना मेरो अगाडि एकजना साथी हुनुहुन्छ, उहाँलाई चाहिँ अहिले भर्खरै उहाँ बाघ हेर्न जानुभएको आज बिहान करिब 8 बजीतिर। तर बाघ हेर्न जाँदाखेरि उहाँ बाघसँग उहाँको दूरी करिब करिब 3 फिटबाट उहाँ फोटो खिच्दै हुनुहुन्थ्यो, भिडियो गर्दै हुनुहुन्थ्यो। बाघको बाघ मरेको छ भन्ने लागेर भिडियो गर्दै हुनुहुन्थ्यो। त्यति बेला उहाँको भनाइअनुसार उक्त बाघ चाहिँ एक्कासी जुरुक्कै उठेर आउँदाखेरि उहाँ भाग्ने क्रममा उहाँको अब यो तपाईँ देख्न सक्नुहुन्छ विभिन्न ठाउँमा चोटपटक लागेको छ र गहिरो गहिरो घाउहरू भइरहेको छ। उहाँको अहिले ड्रेसिङ भइरहेको छ। यो कतिको गहिरो घाउहरू थियो? यहाँ हाम्रो सरलाई मैले सोधेँ, कतिको गहिरो छ यो?
यो छैन, त्यो हल्का हल्कै हो, सामान्य ठोकेको गोलिएको त्यस्तो केही पनि छैन।
ए सामान्य घाउहरू छ, ठोकिएको छ, यस्तो गहिरो घाउहरू त छैन। ए जस उहाँलाई बाघले नै चाहिँ आक्रमण गरे होइन, भाग्दाखेरि चाहिँ यसो घटना भयो।
होइन, भाग्दाखेरि लडेको हो। त्यही भएर तपाईँहरू पनि अलिक जङ्गली जनावरदेखि सचेत रहनु होला भन्ने हामी सबैलाई जानकारी
हजुर।
छिटो र डह्रो मान्छे
गराउँछौँ।
जस्तो अब मैले यो उहाँसँग किन कुराकानी गरिरहेको छु भने अब जस्तो तपाईँको यही गाउँमा छ त्यो बाघ अझै पनि होइन, त्यही
भएर मात्रै भाग्न सक्छ।
छ अहिले पनि छ,
जङ्गलमा छ।
त्यसको बच्चाहरू पनि त छ।
त्यसको त्यो हुँदाखेरि त्यतापट्टि कोही नजानु।
अहिले पनि छ, कोही नजाने।
रात परेपछि नानीहरू सुरक्षित राखिदिनु होला भनिदिनु।
किनभने जति बेला पनि आक्रमणमा पर्न सकिन्छ भन्ने कुरा तपाईँको।
नानीहरू चाहिँ तपाईँको घर घरबाट झिकेर लान्छ।
हजुर।
खम्बोटारको 5वटा बाख्रा पनि भ्यायो त्यसले अस्तिको दिन, हिजो र अस्ति।
ए 5वटा बाख्रा पनि भ्याइसक्यो।
नानी पनि असुरक्षित नछोड्नु, नानी पनि लान्छ सर एकदम। नानी पनि तपाईँको नानीहरू असुरक्षित, नानीहरू तपाईँले असुरक्षित राख्नुभयो तपाईँहरूको।
ए नानीहरू पनि एकदम चाहिँ। हजुर।
मान्छेले पुरा भयो, बुढो पनि छैन बच्चा पनि छैन, जवान हो।
कहाँनिर त्यस्तो भयो?
चित्ता हो, बाघ होइन, चितुवा हो।
यहाँ
यहाँदेखि तपाईँको
यो
गाडी चाहिँ कहाँ थियो?
गाडी यता तलै राखेर हामी हिँड्दै गएको नि त।
सबै यहाँ पनि है, यता
यहाँ चौको थुप्रै पुगेको छ त अहिले मान्छे,
अहिले पुगेछ?
यहाँ उयो हात
बहुत मान्छे।
कहाँ यो जङ्गलमा?
खै हातमा आमै।
ओ दुधे खोला। दुधे खोलामा? गरे त्यसो भन्दैछ राम्रोले।
वन विभागबाट मान्छे फोन गरेको थियो रामुले, रामु दाइले भइहाल्दै होला।
यो तपाईँलाई बाघले खेर आयो है, आक्रमण गर्यो।
हजुर हजुर,
बाघ कि चितुवा?
चितुवा।
चितुवा।
चितुवाले?
हजुर, तपाईँको लगभग 1 मिटरको मात्रै फरक थियो, 50 इन्चीको।
ए तपाईँ उसको। अनि तपाईँ के को लागि जानुभएको थियो?
म हेर्नै गएको।
कस्तो छ के छ भनेर जस्तो होइन, कसले भन्यो भने तपाईँलाई यसरी बाघ छ भन्ने कुरा चाहिँ?
हजुर हजुर, यहाँ हाम्रो माधव खतेौडाले फोन गरेको थियो, यहाँ बाघ निक्लेको छ, मरेको छ भनेर।
ए हजुर
हामी मरेको बाघ चाहिँ हेर्नु गएको, हेर्दा हेर्दा भिडियो गर्दा गर्दा ऊ आइपुग्यो, सिधा उठेर आयो।
हजुर, स्वाटै आयो। अनि तपाईँलाई जस्तो अब होइन यो खुट्टातिर धेरै चोट देखियो होइन, जस्तो अब यहाँ यो दाहिने देब्रे खुट्टातिर सबै चोट, तपाईँको हातमा पनि चोट होइन, शरीरमा अन्त चोट सही छैन, शरीरमा अन्त काहीँ पनि छैन, यति मात्रै चोट लाग्यो।
छैन छैन छैन,
लगभग यो कति बजीतिरको घटना हो?
लगभग यो 1 घन्टा अगाडिको कुरो हो।
आजै 1 घन्टा अगाडि।